गत 2081 पौषमा सम्पन्न संघको 11औं अधिवेशनमा तथा 31औं साधारण सभाबाट मलाई संघको गरिमामय अध्यक्ष पदमा निर्विरोध निर्वाचित गर्नुहुने सबै पार्षदज्यूहरू एवं पूर्व अध्यक्षज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मेरो नेतृत्वको यस कार्यकाललाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण सहयोग प्राप्त हुने कुरामा विश्वास लिएको छु। अधिवेशन सम्पन्न भए पश्चात संघले धेरै महत्त्वपूर्ण कार्यहरूको सम्पादन गरिसकेको छ। खास गरी बुढी गण्डकी विद्युत आयोजनाको कार्यान्वयनमा हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। स्थानीय उत्पादनको प्रवर्धन, व्यावसायिक हकहितको संरक्षण र विकास निर्वाहका कामहरूमा सहयोग सहकार्य गर्ने कुरा सधैँ हाम्रो प्राथमिकतामा छ। स्वर्णिम भविष्यका लागि उद्यम भन्ने आदर्श वाक्यलाई व्यवहारमा परिणत गर्न हामी प्रयत्नशील छौँ। जिल्लालाई उद्यम र व्यवसायका क्षेत्रमा उच्चतम विकासका लागि पहल गर्न सबै सरकारवाला निकायहरूसँग हार्दिक अनुरोध गर्दछु। सम्भावनाहरूलाई अन्वेषण गर्ने, अनुसन्धान गर्ने, कार्यरूप दिने र कार्यान्वयनका लागि सम्बद्ध निकायहरूसँग हातमालो गर्दै जाने धादिङ उद्योग वाणिज्य संघले कार्यधारा अनुसार नीतिगत व्यवस्था, स्रोतको प्रबन्ध र निजी क्षेत्रको सहभागिताका लागि हामी निरन्तर पैरवी गरिरहेका छौँ। देशको अर्थतन्त्रको मूल मेरुदण्ड उद्यम व्यवसायको हालको अवस्था निस्सासिलो अवस्थामा छ। एकातर्फ उद्यम व्यवसाय सञ्चालनको उचित वातावरण छैन, दर्ता तथा नवीकरणका झन्झट त छँदैछ, त्यसमा पनि तहपिच्छे लगाएको करको भारले व्यवसाय सञ्चालनमा कठिनाई उत्पन्न भएको छ। अर्कोतर्फ व्यवसायिक सुरक्षाको विषय झनै गम्भीर छ। हरेक आन्दोलन र विरोधका पारो उद्योग व्यवसायहरू नै हुँदै आएका छन्। पूर्वाधारहरू उपयुक्त र पर्याप्त छैनन्। अनन्तकालसम्म लम्बिँदै गएको राजनीतिक सङ्क्रमणकालले सधैँ राजनीतिक विषयले प्राथमिकता पाएको छ। उद्योग व्यवसायको विकास कसैको एजेन्डामा पर्न सकेको छैन। यस विषयमा सम्बद्ध सरकार पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। जिल्लाको विकासको ठूलो सम्भावना बोकेको राष्ट्रिय प्राथमिकता भनिएको बुढीगण्डकी जलविद्युत आयोजना उसै थन्किने अवस्थामा पुगेको भान हुँदैछ। मुआवजामा ठूलो धनराशि खर्च भइसकेको भए पनि पूर्वाधार निर्माण ठप्प छ। यस आयोजनाबाट देशको ऊर्जा सुरक्षामा ठूलो योगदान पुग्ने कुरा निर्विवाद छ। आयोजनाबाट आन्तरिक उत्पादनमा वृद्धि, औद्योगिक विकास, रोजगारी सिर्जनासँगै मुलुकलाई ऊर्जा निर्यात गर्ने हैसियतमा पुर्याउन सकिनेछ। आयोजनाको ढिलाइमा सिर्जित समस्याहरूको समाधान गरी बुढीगण्डकी जलविद्युत आयोजना तत्काल कार्यान्वयन गर्ने ठोस र व्यावहारिक कदम चाल्न सम्बन्धित निकायले उच्च ध्यानाकर्षण गराउन चाहन्छु। विद्युत उत्पादनको क्षेत्रमा जिल्लाका कैयौं खोला नाला सर्वे भएका छन्। आयोजनाहरू प्रस्ताव भइसकेका पनि छन्। ती आयोजनाहरू कार्यान्वयनका लागि जिल्लाको सहभागिता सुनिश्चित होस् भन्ने आग्रह गर्दछु। यो जिल्लाले दुध, फलफुल र तरकारी उत्पादन ठूलो सम्भावना बोकेको छ। यी उत्पादनहरूको व्यवसायीकरण, बजारीकरण र ब्रान्डिङमा निजी क्षेत्र सहकार्य गर्न तयार रहेको बेहोरा जानकारी गराउँदछु। जिल्लाको आम्दानीको मुख्य स्रोत रुबी, सुनढुङ्गा र ढुङ्गा गिटी बालुवाको व्यवस्थित प्रयोग हुन नसक्दा निर्माण क्षेत्रमा जटिलता थपिएसँगै जिल्लाको स्रोतको समुचित प्रयोग हुन सकेको छैन। परिणामस्वरूप राजमार्ग निर्माण र अन्य सडकहरूको स्तर उन्नतिमा ढिलाइ भइरहेको छ। यी स्रोतहरूको व्यवस्थित उत्पादन र प्रयोगका लागि सहजीकरण आवश्यक रहेको कुरा स्मरण गराउन चाहन्छु। जिल्लाको पर्यटन विकासको अथाह सम्भावना बोकेको भए पनि आवश्यक पूर्वाधारको विकास र प्रचार प्रसार हुन नसक्दा गन्तव्य छनौटमा धादिङ पर्न सकेको छैन। यहाँका महत्त्वपूर्ण जडीबुटीहरूको पहिचान, उत्पादन र प्रयोगका लागि बृहत योजनाको आवश्यकता छ। उद्यम व्यवसाय सञ्चालनका लागि अपरिहार्य सडक पूर्वाधार र स्तर उन्नतिको अवस्था सन्तोषजनक छैन। यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। राजधानीसँगको निकटता र राष्ट्रिय राजमार्गको पहुँचका कारण जिल्लालाई औद्योगिक क्षेत्रको रूपमा विकसित गर्न सकिने भए पनि त्यतातर्फ ठोस योजना बन्न सकेको छैन। ठूला उद्योगहरूको स्थापनामा अझै जोड दिन सकिएको छैन। जिल्लाको उद्यम व्यवसायको विकास र प्रवर्धनमा धादिङ उद्योग वाणिज्य संघ सबै तहका सरकारहरूसँग सहकार्य गर्न उत्सुक र प्रवर्धनमा रहेको निवेदन गराउँदछु। यस संघलाई सबै उद्यमी व्यवसायीहरूको अपनत्व हुने गरी विकसित गर्न सदस्यता प्रक्रियालाई सबैको खुल्ला रहेको बेहोरा जानकारी गराउँदछु। व्यवसायको विविधीकरण र प्रवर्धनमा जिल्लाका वस्तुगत संघहरूसँग सहकार्यको थालनी भएको छ। हाम्रा गतिविधिहरूलाई अझ सबैका माझ पुर्याउन संघको वेबसाइट तयार गर्ने र सदस्यहरूलाई डिजिटाइज गर्ने सुरु गरिएको छ।
सङ्घलाई अझ पारदर्शी, जवाबदेही र व्यावसायिक संस्था बनाउने प्रयत्न जारी रहनेछ। सङ्घको 34औं स्थापना दिवसको सन्दर्भमा व्यावसायिक विपद राहत कोषको घोषणा गर्दै सबै महानुभावहरूमा यस मानवीय कार्यमा स्वैच्छिक योगदानको लागि हार्दिक आह्वान गर्दछु। यो चाहिँ किन गरेँ भने मैले हजुरहरूलाई थोरै जानकारी पनि गराएँ। आज हाम्रो स्थापना दिवस पनि हो र हाम्रो व्यवसायीलाई सबैको निशाना पर्ने, कहिले सानो ठुलो समस्याहरू आइराख्ने हुँदा काहीँ हामीले मलमपट्टि गर्न सक्छौँ कि भन्ने हिसाबले यसलाई एउटा राहत कोष चाहिँ सुरुवात गरौँ भनेर आजबाट हामीले सुरु गरेका छौँ। यसमा हजुरहरूलाई पनि म सहकार्य गर्नको लागि अनुरोध गर्दछु र म व्यक्तिगत रूपमा मैले पनि राहत कोषमा रु 50,000 रुपियाँ आज त्यसमा जम्मा गरेर आजबाट सुरुवात गर्न लागेको छु। हजुरहरू पनि जानकारी गराउन चाहेँ। अन्य राहत कोषमा हजुरहरूले पनि सहभागी जनाउन सक्नुहुनेछ र मैले प्रमुख अतिथिज्यूलाई पनि अलिकति फेरि पनि दोहोऱ्याएर सम्झाउन चाहेँ, किनभने उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। त्यस्तै हाम्रो केन्द्रबाट पाल्नुभएका अन्य पदाधिकारीहरू हुनुहुन्छ, जिल्ला नगरको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि फेरि पनि मैले एकचोटि सम्झाउन चाहेँ। हजुर, यसै अवसरमा आजकै दिनबाट मैले अर्को पनि एउटा सुरुवात गरेको छु। हामीले कार्य समितिमा छलफल भएर यस अवसरमा पत्रकारिताको माध्यमबाट उद्यम व्यवसायको विकास र प्रवर्धनमा योगदान दिने एकजना सञ्चारकर्मीलाई वार्षिक रूपमा सम्मान गर्ने कार्यक्रमको घोषणा गर्दछु। जिल्लाका व्यवसायी उद्यमी मध्ये आर्थिक वर्षमा सबैभन्दा बढी कर बुझाउने एकजना व्यवसायीलाई सम्मान गर्ने कार्यक्रम पनि यहाँबाट हामीले सुरु गरेका छौँ र यसलाई हामी निरन्तरता पाउने गरी अघि बढाउँछौँ। यो पनि हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। अन्तमा आम उद्यमी व्यवसायीहरू समक्ष स्वच्छ, पारदर्शी, जिम्मेवार र उत्तरदायीपूर्ण उद्यम व्यवसाय सञ्चालनका लागि हार्दिक अनुरोध गर्दै यो वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा स्वागत अभिवादन सहित आदरणीय पार्षदज्यूहरूको महत्त्वपूर्ण भूमिका र सदस्यताप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।